पुनर्निर्माण प्राधिकरणका तत्कालीन सीईओ ज्ञवालीको बर्खास्ती सम्बन्धी मुद्दामा अन्तरिम आदेश जारी गर्नु नपर्ने सर्वोच्च अदालतको ठहर। सीईओ पोखरेललाई काम गर्न सहज। पछिल्लो राजनैतिक परिस्थितिबारे छलफल गर्न प्रमुख प्रतिपक्षी एमालेको स्थायी समिति बैठक जारी। भारतको तामिलनाडु राज्यमा शासन चलाइरहेको दलकी महासचिव शशिकला भ्रष्टाचारी ठहर, सर्वोच्चले तोक्यो 4 वर्षको कैद सजाय। र उदयपुर गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा रूपन्देही 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
पुनर्निर्माण प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख सीईओ सुशील ज्ञवालीलाई हटाउने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको छ। ज्ञवालीले दायर गरेको रिटमा आज सुनवाई गर्दै न्यायाधीश जगदीश शर्मा पौडेल र हरिकृष्ण कार्कीको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको हो। इजलासले रिटलाई अग्राधिकार दिई आगामी 10 गते पूर्ण इजलासमा पेश गर्न आदेश समेत दिएको छ। सरकारले आफूलाई बदनियतपूर्ण ढंगले हटाएको भन्दै तत्कालीन सीईओ ज्ञवालीले पुनर्बहाली माग गर्दै माघ 3 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सरकारले पुनर्निर्माणको काम सन्तोषजनक नभएको भन्दै पौष 27 गते ज्ञवालीलाई पदबाट बर्खास्त गरेर गोविन्द पोखरेललाई सीईओ नियुक्त गरेको थियो। सर्वोच्चको पछिल्लो निर्णयले सीईओ पोखरेललाई राहत मिलेको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समितिको बैठक बसिरहेको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा जारी बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमका साथै समसामयिक विषयमा छलफल सुरु भएको एमाले जनाएको छ। यस्तै बैठकमा स्थानीय निर्वाचनका लागि सरकारलाई दबाब दिने विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। पछिल्लो समय मधेसी मोर्चासँग भइरहेको छलफलबारे समेत समीक्षा हुने बताइएको छ। एमाले पछिल्लो समय राजनैतिक निकासका लागि भन्दै मधेसी मोर्चाका शीर्ष नेताहरूसँग छलफल गरेको थियो। बैठकले भोलि सुरु हुने पोलिट ब्युरो बैठकका एजेन्डा समेत तय गर्ने जनाएको छ।
निर्वाचन आयोगमा सिफारिस 3 जना आयुक्तको अहिले सुनवाई भइरहेको छ। संसदीय सुनवाई विशेष समितिको सिंहदरबारमा जारी बैठकमा संवैधानिक परिषदले निर्वाचन आयोगमा सिफारिस गरेका 3 जना विरुद्ध परेका उजुरीबारे सोधपुछ भइरहेको समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। संवैधानिक परिषदले गत माघ 14 गते दलीय भागबण्डाका आधारमा ईश्वरी प्रसाद पौडेल, नरेन्द्र दाहाल र सुधीर कुमार शाहलाई आयुक्तमा सिफारिस गरेको थियो। आजको बैठकले उनीहरूको नाम अनुमोदन गरे परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गर्ने प्रावधान रहेको छ।
राष्ट्रिय जनसंख्या परिषदमा 7 जना विज्ञ सदस्य नियुक्त भएका छन्। सिंहदरबारमा आज बसेको परिषदको बैठकले प्राध्यापक डाक्टर रामशरण पाठक, प्राध्यापक डाक्टर योगेन्द्र बहादुर, रोशन कार्की, गणेश बहादुर गुरुङ, महेन्द्र प्रसाद शर्मा, पदमराज भट्ट र डाक्टर पूनम लाभ कर्णलाई नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै बैठकले जनसंख्या सम्बन्धी सम्पूर्ण तथ्याङ्कलाई संघीय संरचना अनुसार व्यवस्थित गर्ने र विद्युतीय अभिलेखीकरण गर्ने निर्णय समेत गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवस्थित र आधुनिक जीवन पद्धतिका लागि जनसंख्या नियन्त्रण र व्यवस्थापन महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले संघीय संरचना अनुसार जनसंख्याको अभिलेखन र विद्युतीय अभिलेखीकरणले तथ्याङ्क आधुनिकीकरण हुने बताउनुभयो।
2 नम्बर प्रदेशमा देखिएको स्थानीय तह पुनर्संरचनामाथिको विवाद अन्त्यको प्रयासमा सरकारी कार्यदलले सरकारवाला जिल्लाका सांसदसँग छलफल गरिरहेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको 3 सदस्यीय टोलीले आज अन्तिम दिन सर्लाहीबाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल सुरु गरेको हो। सिंहदरबार स्थित स्थानीय विकास मन्त्रालयमा बिहान भएको छलफलमा सो क्षेत्रका सांसदले जनसंख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने सुझाव दिएको कंग्रेसका सांसद अमरेश कुमार सिंहले जानकारी दिनुभयो। छलफल नसकिएकाले अहिले केही बेरमा पुनः छलफल हुने सिंहले बताउनुभयो। यसअघि सरकारी कार्यदलले हिजो र अस्ति सप्तरी, सिराहा, धनुषा र महोत्तरी जिल्लाका सांसदहरूसँग छलफल गरिसकेको छ। 2 नम्बर प्रदेशका सबै राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने 8 जिल्लाका सांसदसँग छलफल गरिएको मन्त्री पाण्डेले बताउनुभयो। छलफलका क्रममा बोल्ने सांसदहरूले स्थानीय तह पुनर्संरचनाका क्रममा जनतालाई सहभागी नगराइएको तथा जनसंख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने लगायतका सुझाव दिएका छन्। कार्यदलले आजसम्म गरिएको छलफलको निष्कर्ष सहितको प्रतिवेदन आगामी बिहिबार सरकारलाई बुझाउने बताएको छ।
अस्ट्रेलियाको सिडनी स्थित मरुबरा समुद्रमा डुबेर एक नेपाली युवतीको मृत्यु भएको छ। अर्का नेपाली युवक बेपत्ता भएका छन्। हिजो साँझ साथीहरूसँग समुद्र किनारमा घुम्न गएका बेला काठमाडौँकी सृष्टि भण्डारी र झापाका सुदीप उप्रेती डुबेर बेपत्ता भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै सहकर्मी नारायण खड्काले जनाएका छन्। उनीहरूका साथी पवन अधिकारीका अनुसार साथीहरूसँगै घुम्न गएका उनीहरू साँझसम्म नफर्किएपछि प्रहरीलाई जानकारी दिइएको थियो। प्रहरीले फेला पारेको शव सृष्टि भण्डारीको रहेको बताइए पनि आफन्तले पहिचान गरिसकेका छैनन्। बेपत्ता युवकको खोजी भइरहेको छ। सुदीप 3 वर्ष अघि तथा सृष्टि केही महिना अघि मात्रै विद्यार्थी भिजामा अस्ट्रेलिया गएका थिए। एनआरएनए अस्ट्रेलियाका उपाध्यक्ष दिनेश पोखरेलले घटना दुःखदायी भएको बताउँदै आफन्त नातागोतासँग समन्वय गरेर आवश्यक सहयोग उपलब्ध गराइरहेको जानकारी दिनुभयो।
नवलपरासीको धौवादी स्थित कोही लघु जलविद्युत आयोजनाबाट उत्पादित 21 किलोवाट विद्युत आजदेखि वितरण गरिएको छ। आयोजनाबाट गाउँमा विद्युत पुगेपछि धौबाडी वडा नम्बर 6 र 8 का करिब 90 घर परिवार लाभान्वित भएका छन्। 45 लाख रुपैयाँ लागतमा 66 सालमा निर्माण सुरु गरिएको सो आयोजना 7 वर्षमा सम्पन्न भएको हो। जिल्लाको धौबादी गाउँमा यसअघि विद्युत नहुँदा सोलर र टुक्कीको भरमा बस्नुपर्ने बाध्यता रहेको थियो।
विश्वभर आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डे मनाइँदैछ। रोमन साम्राज्यमा युवा प्रेम र विवाहतिर लागे सैनिक सेवा प्रभावित हुने भन्दै प्रतिबन्ध लगाइएको अवस्थामा त्यसको विरोधमा उत्रिएका पादरी सेन्ट भ्यालेन्टाइनको सम्झनामा यो दिन मनाउने गरिन्छ। उनले युवा युवतीको जोडी तयार गरी सार्वजनिक स्थलमा सामूहिक विवाह कार्यक्रम गरेपछि कानून उल्लङ्घन गरेको आरोपमा ईसापूर्व 270 को फेब्रुअरी 14मा मृत्युदण्ड दिएको थियो। प्रेमका लागि प्राण आहुति गरेका सेन्ट भ्यालेन्टाइनको सम्झनामा फेब्रुअरी 14मा भ्यालेन्टाइन्स डे मनाउन थालिएको विश्वास छ। प्रणय दिवसको अवसरमा प्रेम जोडीहरू उपहार आदान प्रदान गरी माया साटासाट गर्ने चलन छ। विशेष गरी युवा युवतीले चाडकै रूपमा मनाउने प्रणय दिवस केही वर्ष यता नेपालमा पनि विशेष रूपमा मनाउने गरिएको छ। काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। भ्यालेन्टाइन्स डेलाई लक्षित गरी यो वर्ष विगतको भन्दा बढी करिब 50 लाख रुपैयाँ बराबरको रातो गुलाब नेपाल भित्रिएको छ। रातो गुलाबलाई प्रेमको प्रतीकका रूपमा लिने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा करिब 3500 प्रतिनिधि सहभागी हुने भएका छन्। राजधानीमा आज पत्रकार सम्मेलनको आयोजना गरी सो पार्टीले भ्रिकुटी मण्डपमा आगामी शुक्रबारबाट सुरु हुने महाधिवेशनमा देशभरबाट 3470 प्रतिनिधि सहभागी हुने जनाएको छ। प्रचार प्रसार संयोजक एवं पार्टी महामन्त्री राजेन्द्र लिङ्गदेनले एकता महाधिवेशनमा हाइटेक प्रविधिको प्रयोग गर्ने तयारी भइरहेको बताउनुभयो। तत्कालीन राप्रपा र राप्रपा नेपालको एकीकरण भएको 3 महिनापछि सो पार्टीले एकता महाधिवेशन गर्न लागेको हो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 4.42 अङ्कले घटेको छ। लामो समयपछि हिजो 26.48 अङ्कले वृद्धि भएको नेप्से आज पुनः ओह्रालो लागेर 1274.56 अङ्कमा झरेको हो। कारोबार भएका 8 कम्पनी समूहमध्ये 6वटा कम्पनी समूहका उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 93.94 अङ्कले ह्रास आएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 10 करोड रुपैयाँले कमी आएको छ। कुल 137 कम्पनीको 507768 कारोबारबाट 40,10,34,033 रुपैयाँ बराबरका 10,05,477 किता सेयर किनबेच भएका छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले तमिलनाडु राज्यमा शासन चलाइरहेको एआईएडीएमके पार्टीकी महासचिव शशिकलालाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गर्दै 4 वर्षको जेल सजाय सुनाएको छ। आयभन्दा बढीको सम्पत्ति आर्जन गरेको 20 वर्ष पुरानो मुद्दामा आज फैसला गर्दै अदालतले शशिकला सहित 4 जनालाई दोषी ठहर गरेको हो। तत्कालीन मुख्यमन्त्री जयललिताकी प्रमुख सहयोगी रहेकी शशिकला केही दिनमै राज्यको मुख्यमन्त्री बन्ने तयारीमा थिइन्।
अदालतले निधन भइसकेको भन्दै जयललितालाई भने माफी दिएको छ। अन्य दुई नेतालाई जेल सजाय सुनाइएको छ। यसअघि उच्च अदालतको निर्णय उल्टाउँदै सर्वोच्चले शशिकलाले आगामी 10 वर्षसम्म चुनावमा भाग लिन नपाउने निर्णय समेत सुनाएको छ। शशिकलालाई भने आत्मसमर्पण गर्न भनिएको छ। पार्टीले शशिकलाका विश्वासपात्र मानिने पलनीसामीलाई संसदीय दलको नेतामा चयन गरेको छ। गत डिसेम्बरमा तमिलनाडुकी तत्कालीन मुख्यमन्त्री जयललिताको निधनपछि शशिकला पार्टीको नेतृत्वमा पुगेकी थिइन्। उनले आफ्नो विरोध गर्ने कार्यवाहक मुख्यमन्त्री पनीर सेल्वमलाई पार्टीबाट निष्कासन गरेकी छन्।
अब खेल प्रसङ्ग। दोस्रो रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा रूपन्देही 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा सुरु भएको छ। उदयपुरको गाईघाट स्थित थरोहट रंगशालामा दुई क्लब बीचको प्रतिस्पर्धा केही बेर अघि सुरु भएको हो। शेर्पाले घरेलु टोली उदयपुर 11लाई 4-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको थियो। रूपन्देही भने झापा 11लाई हराउँदै अन्तिम चारमा पुगेको हो। आजको विजेताले उपाधिका लागि मोरङ 11सँग बिहिबार प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा संकटा क्लबलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै मोरङ उपाधि नजिक पुगेको हो।
नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करण फागुन 26 गतेदेखि हुने भएको छ। आयोजक जिल्ला फुटबल संघ बाँकेले आज नेपालगञ्जमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति घोषणा गरेको हो। गोर्खा ब्रुअरीको मुख्य प्रायोजनमा हुने प्रतियोगिताको पुरस्कार राशि वृद्धि गरी 5 लाख पुर्याइएको छ। प्रतियोगिताको नाम टुबोक दोस्रो नेपालगञ्ज गोल्ड कप राखिएको छ। प्रतियोगिताको उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछ। गत वर्षको विजेताले 1 लाख रुपैयाँ प्राप्त गरेको थियो। चैत्र 4 गतेसम्म चल्ने प्रतियोगितामा Laxmi Hyundai, Manang Marsyangdi, CMG Sankata, Nepal army, Nepal प्रहरी, सशस्त्र प्रहरी, भारतको दिल्ली युनाइटेड, सुदूरपश्चिम 11 र नेपालगञ्ज 11ले सहभागिता जनाउने संघका अध्यक्ष भोजराज शाहीले जानकारी दिनुभयो। प्रतियोगिताको सहप्रायोजन सम्झौता गर्ने बेलासम्ममा सहभागी हुने क्लबको संख्या बढाएर 10 पुर्याउन सकिने अध्यक्ष शाहीले बताउनुभयो। नेपालगञ्ज गोल्ड कपको अघिल्लो संस्करणको उपाधि सुदूरपश्चिम 11ले जितेको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पुनर्निर्माण प्राधिकरणका तत्कालीन सीईओ गेवालीको बर्खास्ती सम्बन्धी मुद्दामा अन्तरिम आदेश जारी गर्नु नपर्ने सर्वोच्च अदालतको ठहर। सीईओ पोखरेललाई काम गर्न सहज। पछिल्लो राजनैतिक परिस्थितिबारे छलफल गर्न प्रमुख प्रतिपक्षी एमालेको स्थायी समिति बैठक जारी। भारतको तमिलनाडु राज्यमा शासन चलाइरहेको दलकी महासचिव शशिकला भ्रष्टाचारी ठहर, सर्वोच्चले तोक्यो 4 वर्षको कैद सजाय। र उदयपुर गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा रूपन्देही 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।